ल फुटबल खेल सुरु भइसक्यो। तेस्रो गेम केवाइसी खमारीबोट भयो, खमारीबोट भर्सेस। ल यति बेला गेम सुरु भइसकेको छ। हाम्रो यो हरियो टिम सुन्दर बजारको रहेको छ भने अर्को खमारीबोटको निकै रहेको छ। निकै कम्पिटिसन रहेछ आज चाहिँ। हाम्रो यो कोणबाट चाहिँ भिडियो आउनेछ। आहा, निकै मिठो सुटआउट भएको छ। दुईवटा गेम चाहिँ आज सुट गर्न भ्याइने देखिएको छ। निकै कम्पिटिसन हुने सुन्दर बजार भर्सेस खमारीबोट, एकदम राम्रा खेलाडीहरूको कम्पिटिसन हुने गएको छ। सुन्दर बजारको खेल अलिकति उत्कृष्ट देखिएको छ, तर खमारीबोट पनि निकै कम्पिटिसनका साथ अगाडि बढिरहेको छ। ओहो, निकै कडा खेल प्रदर्शन भइरहेको छ। ल गेम चाहिँ 3-4 मिनटको बित्यो, 4-5 मिनटको बितिसकेको छ। यति बेला थोरै खेल चाहिँ स्टार्ट हुनुभन्दा 3-4 मिनट ढिलो आएको कारणले भर्खर रेकर्ड गर्दैछौँ। ह्यान्डबल। ल निकै राम्रो पास गरिएको छ। हाम्रो यताबाट चाहिँ लमजुङ स्पोर्टका टिमका साथीहरू चाहिँ निकै मिहिनेतका साथ खेल्नुहुन्छ। आज चाहिँ दर्शक दीर्घा पनि उत्कृष्ट लयमा हुनुहुन्छ, धेरै हुनुहुन्छ। गेम अत्यन्तै एकदम मिठो छ सुन्दर बजारको खेलाडीको। ल आउट भएको छ यति बेला। ल यहाँको सुन्दर दृश्य पनि देखाउन चाहेँ। एउटा लमजुङ स्पोर्टका प्रत्यक्ष प्रसारण आइरहेको छ भने हामीले चाहिँ लमजुङ चाैतारी पेजबाट HD क्वालिटीमा मात्रै भिडियोहरू हामीले पोस्ट गर्ने भएको कारणले गर्दा यसबाट भिडियो खिचेको छ, लाइभमा चाहिँ आइएको छैन। यति बेला आउट भएको छ। हाम्रो खमारीबोटका साथीहरूले चाहिँ आउट फालेका छन् भने सुन्दर बजारले थ्रोइङ पाएको छ। हाम्रो सुमन घिमिरेज्यू हुनुहुन्छ यहाँ रेफ्री, र कुनामा चाहिँ रमन दुरा सर हुनुहुन्छ रेफ्री। ल निकै नै पितलो प्रहार देखिएको छ। ल मान्छेहरू चाहिँ यहाँ प्रशस्तै आइरहेका छन्। हाम्रो यो भित्री एक्सेसमा चाहिँ हाम्रो लमजुङ चाैतारी पेजको क्यामेरा बाहेक अरू कुनै पनि छैनन्। सम्पूर्ण खेला दर्शक दीर्घाको बाहिर निकै नै बाहिर हुनुहुन्छ। ल निकै राम्रो ट्याप छ र पास पनि मिठो छ। सुन्दर बजार खेलाडीको अलिकति उत्कृष्ट लय भएको कारणले गर्दा हुन त जति बेला जे पनि हुनसक्छ। सुन्दर बजार भर्सेस खमारीबोट, केवाइसी खमारीबोट, सुन्दर बजार हरियो सुन्दर बजार। यति बेला कुनै पनि गोल हुन सकिरहेको छैन। ल आउट गएको छ यति बेला खमारीबोटबाट।
के छ भाइ हालखबर? बोल्दैन त बा। त्यति बेला मिठो आउट भएको छ, फेरि पनि आउट भएको छ। र यति बेला खमारीबोटका साथीहरूले निकै मिठो र ट्र्याप गरेका छन्। ल जति बेला जेसुकै हुनसक्छ, आउट भएको छ। ग्रिनको यति बेला ग्रिनको चाहिँ थ्रोइङ हो। हाम्रा दर्शक दीर्घहरू कहाँ कहाँ हुनुहुन्छ हेरौँ, पुरा फुल जुम गरेर। हाम्रो मिरलुङकोट, तनहुँ मिरलुङकोट, कलेजी परिचय लाली लाउने ओठ, हाम्रो तनहुँ जिल्लाको मिरलुङकोट, तनहुँ जिल्लामा दोस्रो अग्लो पहाड हो भने यतापट्टि हाम्रो यो समीको चौतारोको क्षेत्रमा बस्ने हाम्रा दर्शक दीर्घहरू हुनुहुन्छ भने जिताकोटका घर हुन्। लमजुङ जिताकोट, मध्य नेपाल एक जिताकोट। प्रशस्तै हुनुहुन्छ फुटबललाई माया गर्ने दर्शकहरू। अनि यतापट्टि फ्री किक पाएको छ सुन्दर बजार एफसीले। निकै राम्रो प्रहार गरेर खमारीबोटका खेलाडी साथीहरूले चाहिँ रोकिदिनु भएको छ। केटाहरू ल निकै ल हिटिङ कसरी भइरहेछ हेरौँ। Sorry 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 sorry. Sundar Bazar 14 नम्बरका खेलाडीले थ्रोइङ गरेका छन्। निकै मिठो। ल त्यहाँ भ्याउने अवस्था छैन, आउट भएको छ। खेललाई चाहिँ अत्यन्तै रोमाञ्चका साथ खेलिएको छ। आजको चाहिँ हाम्रो चाहिँ भिडियो क्याप्चर गर्ने ठाउँ निकै परिवर्तन फल भयो हुनुपर्ने थियो, तर फल दिएको छैन। सम्पूर्ण अधिकार रेफ्रीको हातमा हुने भएको कारणले गर्दा खेलको नियमअनुसार उहाँहरूले खेलाइरहनु भएको छ। ल निकै कम्पिटिसन गइरहेको छ। सुन्दर बजार 32 नम्बर गोलकिपर निकै कन्फिडेन्सका साथ खेलेका छन्। बल कन्ट्रोलमा नभएको कारणले गर्दा आउट हुन पुगेको छ। खमारीबोट केवाइसी ब्ल्याक कलरमा रहेको छ भने ग्रिन कलरमा यति बेला निकै मिठो पास गरेका छन् र फलो भएको छ यति बेला। अनि खमारीबोटका साथीहरूले फलो गर्न पुगेका छन् भने यति बेला फ्री किक पाएको छ सुन्दर बजारको टिमको।
निकै राम्रो गोल, यति बेला मिठो गोल भएको छ, निकै नै मिठो गोल भएछ। फ्री किक सेन्टर लाइनबाट हानिएको फ्री किक अत्यन्त मिठो गोल, जाली चुम्न सफल भएको छ यति बेला।
गोल हुन सफल भएको छ।
तपाईँहरूलाई फेरि यसलाई कटिङ गरेर मैले जुम गरेर देखाउने छु।
जर्सी नम्बर 13 का खेलाडीले अत्यन्तै उत्कृष्ट गोल प्रहार गरेका छन् भने खमारीबोटको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
निकै मिठो सुन्दर बजारको खेल चाहिँ अलिकति उत्कृष्ट देखिएको छ। कन्ट्रोल अलिकति कम, ट्र्यापमा चाहिँ बल त्यति देखिएको छैन खमारीबोटका साथीहरूको खेलाडीहरूको साथीहरूको उसमा। सुन्दर बजारको कृषि क्याम्पसभित्रको ग्राउन्डमा अत्यन्तै लङ टाइमसम्म खेलेका खेलाडी अनुभवी साथीहरूलाई चाहिँ जित्नलाई हम्मे हम्मे यति बेला परिरहेको छ। खमारीबोटमा पनि कुन्छाको स्कुलको ग्राउन्डमा भए पनि त्यतै राम्रो कन्भर्सेसन मिलेको जस्तो लागिरहेको छैन। यति बेला आउट, तर पास चाहिँ मिठो छ। बेला येलो कार्ड पाएका छन् खमारीबोटका साथी 6 नम्बर 9 नम्बरे खेलाडीले, खमारीबोटका खेलाडी 9 नम्बरले चाहिँ येलो कार्ड पाएका छन्। नै खमारीबोटको घाइते भएका रहेछन्। क्या हो, कुन चाहिँले रहेछ हो येलो कार्ड भएको? माफ गर्नुलाई साथी, यहाँ मैले पत्ता लगाउन सकिनँ कुन चाहिँले येलो कार्ड भएको। येलो कार्ड चाहिँ पाएँ। आउट भएछ, मिठो पोस्टमाथिबाट गएर आउट भएको छ। जति फास्ट हान्यो त्यति राम्रो खेल हुने भएकोले यति बेला रेफ्री सुमन घिमिरेले एउटा थ्रेटन दिएका छन् सुन्दर बजार खेलाडीका गोलकिपरलाई। सरी, आउट भएको छ यति बेला नै, सम्भवतः कर्नर अरियाल आइरहेको, यति बेला अरियालले आक्रमण गरे। आमा देख्नुभयो बल कहाँ पुग्यो? ल फ्री सुट आउट, बलको चाहिँ कन्ट्रोलै छैन, कहाँ पुग्यो कहाँ पुग्यो। ल फेरि पनि गोल हुन सक्ने सम्भावना थियो, तर किप्परले अत्यन्तै मिठो आहा मिठो क्याच गरेका छन् यति बेला गोलकिपरले। खमारीबोटका गोलकिपरले मिठो क्याच गरेका छन् भने ल कम्बिनेसन त्यति मिठो भएन, पासको चाहिँ त्यति मिठो भइरहेको छैन, खेल स्लो देखिएको छ। खमारीबोटले चाहिँ हाम्रो चिन्ने गाउँको राक्षेकालीका युवा क्लबलाई 0को विरुद्ध 8 गोल गरेर विजेता भए तापनि यति बेला खेलमा चाहिँ हम्मे हम्मे परेको छ। मिठो बल क्याच गरेका छन् यति बेला खेलाडीले, आउट भएको छ यति बेला बल। ल खमारीबोटका गोलकिपरले यति बेला आफ्नो साथीलाई बल पास गरिरहेका छन् भने बेला बेलामा चाहिँ अलि मधुरो हुने गरेको छ जुम इन आउट गर्दाखेरि। सुन्दर बजार खेलाडीको अत्यन्तै फास्ट दौडेको कारणले गर्दा खेललाई चाहिँ उनीहरूको आफ्नो पक्षमा पनि पार्न सफल भएका छन्। म चाहिँ हेरी यहाँ बसेर सुताउँदैछु। ल ठिक छ, बसेर हेर्न पऱ्यो, ज्यान दुख्यो। साथीहरू, तपाईँहरूले चाहिँ लमजुङ चाैतारी पेज चाहिँ फलो गर्न नबिर्सिनु होला। लमजुङको सेरोफेरो ग्रुपमा जोइन हुनु होला। त्यस्तै गरेर लमजुङ बिसाउने चौतारी नयाँ पेज हो हाम्रो, नयाँ पेजमा पनि फलो गर्न नबिर्सिनु होला। कन्टिन्यू लमजुङ चाैतारी बिसाउने लमजुङ बिसाउने चौतारी युट्युब च्यानलमा भिडियोहरू आइरहेका छन्। सुन्दैनन् केटाहरू। यति बेला ह्यान्ड बल भइरहेको छ अनि फ्री किक पाएका छन्। धकेल्नेलाई सोधा अरे हाम्रो रेफ्रीले सोधे, सरी माफ गर्नु होला। ल निकै मिठो क्याच भएको छ, छैन आउट भएछ। यति बेला बल आउट भइसकेको छ। किपरले सकेसम्म ढिलो गरेर बललाई चाहिँ आफ्नो एक्सेसमा पार्ने, आफ्नो कन्ट्रोलमा पार्ने प्रयास गरेका छन् र पटक पटक थ्रेटन दिइरहेका छन्। ल हाफ टाइम भएको छ।
भर्खरै भएको खेल आजको तेस्रो खेल सुन्दर बजार एफसी र खमारीबोट कुन्छा बीचको खेलमा पहिलो हाफ भएको छ।
पुनः दोस्रो हाफ सञ्चालन भएको छ। खमारीबोट युथ क्लब र हाम्रो सुन्दर बजार युवा क्लब हरियो ग्रिन कलरमा सुन्दर बजार युवा क्लबले एक गोल हान्न सफल भइसकेका छन् भने यति बेलासम्म भने खमारीबोटका साथीहरूले कुनै पनि गोल गर्न सफल भएका छैनन् र यति बेला सेकेन्ड हाफ चलिरहेको छ। खमारीबोट फल दिएका छन्। यति बेला खेलाडी उता घाइते भएछन् पल्ला छेउमा, रिँगाटो लागेको छ। रिँगाटो लगाएर मैले भिडियो खिच्न सकिनँ यति बेला, निकै गर्मी भएको कारणले। कुनै भिडियो 40-45 मिनट, कुनै 30-32 मिनटका फुटबलको खेल किन यस्तो डिफ्रेन्ट भन्नुभयो होला। मैले यहाँ पज गरेर आउट भएका बलहरूलाई पज गरेर गरिरहेछु। ल यति बेला चाहिँ सुन्दर बजारको टिमले आउट गरेका छन् भने खमारीबोटले पास गरेका छन्। यो खमारीबोटको चाहिँ ब्ल्याक येल्लो कलरमा चाहिँ खमारीबोटका खेलाडी साथीहरू हुनुहुन्छ भने ग्रिन र ग्रिन कलरमा टी सर्ट ग्रिन कलरमा चाहिँ सुन्दर बजारका खेलाडी साथीहरू हुनुहुन्छ। सुन्दर बजारका पनि 3-4वटा टिम रहेका छन्। गोल, निकै मिठो गोल भएको छ यति बेला, निकै मिठो। र यति बेला खमारीबोटका खेलाडी साथीहरूले गोल गरेर बराबर गर्न सफल भएका छन्। निकै खेललाई रोमाञ्चक बनाएका छन्। ल निकै नै रोमाञ्चक भएको छ यति बेला वार पार गर्ने स्थितिमा। आमामामा पुरै पोस्ट चार्ज गरेको त फ्रेम चार्ज गर्दै थिए सुन्दर बजार खेलाडी साथीहरू, तर सफल हुन सकेन। खमारीका साथीहरूले चाहिँ बल होल्ड गरिरहेका छन् यति बेला खेललाई बराबरीमा लिएर आएर र निकै मिठो प्रहार गरेका छन् पनि। ल निकै मिठो हेडिङ भएका छन्।
सरी फल भएको छ यति बेला र सुन्दर बजारका खेलाडी साथीहरूले फलको चाहिँ भरपुर उपभोग गर्ने प्रयास गर्नेछन्।
भर्खरै मात्र भएको खेलमा खमारी बोर्ड एफसी कुन्छाको तर्फबाट पनि जर्सी नम्बर 10 को खेलाडी साथीले गोल गरी गोल सङ्ख्या 1 बराबर भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छ।
खमारीबोर्डका जर्सी नम्बर 10 का साथी हाम्रा यिनै साथी हुन् जर्सी नम्बर 10 का गोल गर्ने खेलाडी साथी। ल आउट भएछ, नो टच भएको छ यति बेला। ल खेलमा त्यति राम्रो कम्बिनेसन देखिएको छैन, तापनि निकै प्रयासहरू चाहिँ निकै मिठा मिठा भएका छन्। ल किपरलाई बल आएको छ, लेफ्ट लेगले सुट गराउनाले आउट भएको छ भने सरी रेफ्रीले बोलेपछि सबै कानुन त्यही नै हुने गर्दछ। यहाँ नियम कानुनहरू सबै रेफ्रीको हातमा रहेको कारणले गर्दा कुनै पनि खेलाडीहरूले कुनै पनि रिस बिना गरिकन खेल्नुपर्ने देखिएको छ। सरी त्यस्तो फास्ट लग्यो भने चाहिँ सरी बल भेट्ने अवस्था आएको छ भने यति बेला खमारीबोर्डका साथीहरूले आउट फालिदिएका छन्। कुनै पनि रिस्क लिन चाहेनन् खमारीबोर्डका साथीहरूले पनि। यति बेला सुन्दर बजारका खेलाडी साथीहरूले थ्रोइङ गर्दै हुनुहुन्छ। आहा, यो भएन, यो खेलको मिठास आएन। जति बेला खेलमा मिठास आउँछ त्यति बेला ग्रास बलहरू ग्राउन्ड रुटमा हानिएका हुन्छन् र पासमा बल ट्याप गरेर पास गरिएको छ। निकै मिठो बल समातिएको छ। ल मिठो पास गरिएको छ। जुम गरौँ, जुम गरौँ। लेफ्टले हान्नै सकेन हो केटाले। आमामा, ल ल, nice catch, nice shot and nice catch. It's beautiful moment for sport member. ल धेरै माथिबाट बल आउट भएको छ। ल निकै मिठो। खमारीबोर्डका साथीहरू पनि अत्यन्तै खमारीबोर्डका ठकुरी साथीहरू हुनुहुन्छ। खमारीबोर्डमा म्याक्सिमम् ठकुरी साथीहरू हुनुहुन्छ भने सुन्दर बजार खेलाडी साथीले अलिकति फल गर्न कोसिस गर्दै थिए, सकेनन् कि भनेको रोकियो। यस पछाडिको खेलाडी खेल नाग भैरव यहीँ हाम्रो सोती पसल के भन्छ तान्द्राङ टक्सरको उतातिरको हो, नाग भैरव सोती पसलको आडाको। त्यसपछि गएर अर्को चाहिँ रूपन्देही एफसी परेको छ। रूपन्देही जिल्लाबाट पनि खेलाडीहरू साथीहरू आउनुभएको छ। हाम्रो खेल वर्ल्ड वाइड पुगेको हुनाले त्यो बेला लमजुङ स्पोर्ट टिमले लाइभ गरेको र वर्ल्ड वाइड पुगेको कारणले गर्दा पनि रूपन्देहीबाट पनि रूपन्देही, काठमाडौँ, धादिङ, चितवन, लमजुङ पनि फेरि पनि गोल भएको छ, फेरि पनि गोल भएको छ। यति बेला खमारीबोर्डका साथीहरूले निकै मिठो गोल गरेका छन्। ल तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, अत्यन्तै हाम्रो खेलाडी साथीहरू,
फेरि पनि खमारी बोर्ड एफसी कुन्छाको
हाम्रो नयाँ साथीले यता आउँदै हुनुहुन्छ गोल गर्ने साथी। मैले निकै जुम गरेर देखाइरहेको छु, अगाडिको साथी हुनुहुन्छ।
जर्सी नम्बर 9 को खेलाडीले गोल थप गरी गोल सङ्ख्या 2 बनाउने सफल हुनुभएको छ भने सुन्दर बजार एफसीको तर्फबाट गोल सङ्ख्या 1 भएको छ।
ल खमारीबोर्डका साथीले 9 नम्बरका खेलाडीलाई फेरि अघि 10 नम्बरका खेलाडीले यो खेल अलिकति मिठास आएन। अघि नै पनि मैले भनेको थिएँ, फेरि पनि दोहोऱ्याएँ, यसरी सुट आउट, हाई सुट आउट गरेमा खेलमा मिठास आउने गर्दैन।
ल निकै मिठो पास किक हानिएको छ। ल यति बेला खमारीबोर्डका साथीहरूले फेरि पनि पाउनुभएको छ। खमारीबोर्डका साथीहरूले 2 गोल हानिसक्नु भएको छ भने सुन्दर बजारका टिमका साथीहरूले जम्मा 1 गोल छन् र खेललाई बराबरीमा ल्याउनु छ भने सुन्दर बजारको टिमका साथीहरूले पुनः 1 गोल गर्नुपर्ने अवस्था हुन्छ नि। यति बेला खमारीबोर्डका साथीहरूले पुनः बाहिर गएको छ, तपाईँको पोलभन्दा बाहिर धेरै माथि गएको छ। खेललाई चाहिँ अगाडि बढाउनलाई धेरै मेहनत गर्नुपर्ने देखिएको छ भने ल सुन्दर बजार खेलाडीका साथीहरूको म्याक्सिममको चाहिँ सुट आउट हाई गएको देखिन्छ। फेरि पनि तेस्रोचोटि मैले दोहोऱ्याएँ, यो खेल यसरी मिठास आएन र खमारीबोर्डका साथीहरूले पछिल्लो समय लयमा आएका छन्। अत्यन्तै आमामामा मिठो हेडिङ गएको थियो, तर फेरि निकै मिठो पास पुगेको छ र जति बेला जे पनि हुनसक्छ। अल्झाएका छन् यति बेला सुन्दर बजार खेलाडीको साथीहरूले र मिठो पास आफ्नो खेलाडीको साथीहरूलाई दिएको छ। सुन्दर बजार खेलाडीको निकै नै दौडधुप चलेको छ आफ्नो पक्षमा पार्नलाई गेमलाई र सुन्दर बजार खेलाडीका साथीहरूले आउट गर्नुभएको छ भने यति बेला खमारीबोर्डका साथीहरूले खेलाडी साथीहरूले चाहिँ थ्रोइङ गर्ने क्रममा हुनुहुन्छ। थोरै जुम गरेर पनि देखाउन चाहेँ। खेलाडी साथीहरूको नाम थाहा नभएको कारणले गर्दा मैले टिमको नाम मात्रै फल निकै फल दिनुपर्ने चाहिँ दिएको छैन। र 17 नम्बरको खेलाडी पनि होचा भए पनि हो, कदले होचा भए पनि अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गर्ने देखिएको छ। खेल एकजनाले मात्रै जितिँदैन, प्रत्येक खेलाडीहरूको राम्रो कम्बिनेसन हुनुपर्नेछ। र फेरि पनि आउट भएछ, ठ्याक्कै कर्नरभन्दा थोरै किपरको पोस्टभन्दा थोरै एक हात उताबाट गएको छ। निकै मिठो प्रयास छ, पुनः पुनः यस्तै प्रयास गर्नुपर्ने आवश्यकता छ। यस्तो खेल भनेको यस्तो हुनुपर्छ। अघि नै मैले भनेको थिएँ, फेरि पनि दोहोऱ्याएको छु, खेल जो बललाई कहिले पनि हाई हानेर गेम लयमा लिएर आउन सकिँदैन र गेममा होल्ड गरेमा चाहिँ खमारीबोर्डका साथीहरूले जित्ने सम्भावना प्रबल देखिएछ। आउट भएछ, यति बेला आउट भएछ मिठो। र सुन्दर बजारका साथीहरूले खमारीबोर्डका साथीहरूले चाहिँ यसलाई चाहिँ थ्रोइङ गर्नुहुनेछ। ल
कहीँबाट खेल्ने भाइ?
फल दिएको छ। सम्पूर्ण अधिकार रेफ्रीमा रहने भएकोले अमन दुराले, हाम्रा रेफ्री अमन दुराले फल दिनुभएछ। खमारीबोर्डका साथीहरूले फ्री किक हान्ने भएछन् यति बेला, जति बेला जे पनि हुनसक्छ र यता काउन्टर अट्याक नहोस् भनेर एकजनालाई चाहिँ क्याप्चर गरेको छ भने सम्पूर्ण अरू साथीहरू अगाडि बढेका छन्। निकै मिठो चार्ज हानिएको छ तर ट्याप भएको कारणले गर्दा घन्टी दाई अरे 8 नम्बरको चाहिँ घन्टी दाई नाम रहेछ, 8 नम्बरको खेलाडीको नाम, 8 नम्बरको खेलाडीको नाम घन्टी दाई रहेछ है। ल मिठो पास गरेका छन्। ल खेलमा चाहिँ 11-12 मिनट गइसकेको छ। यति बेला 12 मिनट भएको, लगभग अब 4-5 मिनटको अवधिमा चाहिँ जति बेला पनि जे पनि हुनसक्छ। खेललाई चाहिँ एकदम आफ्नो पक्षमा लिएर आउनलाई निकै प्रयासरत छन् सुन्दर बजारका खेलाडी साथीहरू अनि खमारीबोर्डका साथीहरू, खमारीबोर्ड लमजुङ कुन्छा खमारीबोर्डका साथीहरू चाहिँ आफ्नो पक्षमा बल गेम पार्नका लागि अत्यन्तै प्रयास गरिरहेका छन्। ल यो भाइले चाहिँ बिताए। ल निकै मिठो पाएका छन् खमारीबोर्डका साथीहरू अगाडिबाट क्याप्चर गरेको कारणले।
3 गोल हानेको छ यति बेला सुन्दर बजारलाई स्तब्ध बनाएको छ,
फेरि पनि खमारीबोट एफसी कुन्छाको तर्फबाट जर्सी नम्बर 10 को खेलाडी साथीले एक गोल थप गरी गोल सङ्ख्या थप गर्न सफल हुनुभएको छ भने सुन्दर बजार एफसीको तर्फबाट गोल सङ्ख्या 1 भएको छ।
निकै नै स्तब्ध बनाउन सफल भएको छ। 3 गोल भर्सेस 1 गोल। तर खेलमा जम्मा 2 मिनट 3 देखि 3 मिनट मात्रै बाँकी छ। जति बेला जे पनि हुनसक्छ भन्न सकिँदैन, खेल हो। अन्तिम मिनटमा पनि 2 गोल हुनसक्छ। हिजोको चाहिँ 45 सेकेन्डमा गोल पनि हुनसक्छ। त्यही भएर खेललाई चाहिँ अत्यन्तै संयमित भएर खेल्नुपर्ने आवश्यकता देखिएको छ। ल हाम्रो गोल्डन फ्युचर युवा क्लबको कर्मचारी नानीले चाहिँ खेलाडी परिवर्तन गर्ने सूचना देखाइसक्नु भएको छ। ल गोल जसले हाने पनि निकै रमाइलो हुने देखिएको छ। हामी कुनै पनि कुनै पनि उसको पक्षमा छैनौँ, हामी कुनै पनि टिमको पक्षमा छैनौँ। हामी यति बेला चाहिँ उत्कृष्ट खेल खेल्ने प्रदर्शन गर्ने खेलाडीको पक्षमा मात्रै हुनेछौँ। सरी। ल यति बेला सुन्दर बजार खेलाडी साथीहरू थ्रोइङ गर्ने चाहिँ जति बेला पनि गोल गर्न सक्नुहुन्छ। अन्तिम अन्तिम समय छ, 14 मिनट गइसकेको छ र त्यही भएर खेलमा जे पनि हुनसक्छ। ल निकै मिठो पास गरिएको छ खमारीबोटका साथीहरूले। ल छेउमा पास गरेको यति बेला अत्यन्त ढिलो भएको कारणले गर्दा सरी। ल खेलमा चाहिँ पुनः अडाइलामा चाहिँ ल फ्री किक पाएको छ। यति बेला चाहिँ फ्री किक दिएका छन्। यहाँ फल गरिएको कारणले फ्री किक दिएको छ। सुन्दर बजारका खेलाडी साथीहरूले यति बेला गोल गर्न सक्नेलाई प्रबल सम्भावना भएकोले गेमलाई अझै लयमा ल्याउनलाई थप एक गोल गर्नुपर्ने हुन्छ। यसपछि अहिले 2-1 भर्सेस 3 भएछ, 1 भर्सेस 3 भएको छ भने 1 र 3 गोल भएछ। 3 गोल चाहिँ हाम्रो खमारीबोटका साथीहरूले हानेका छन् भने ल निकै मिठो फितलो प्रहार दिएका छन्। ल भएन, यो खेल भएन। यसरी सुन्दर बजार खेलाडी साथीहरूले बललाई चाहिँ हाई उडाउने पटक पटक यो चौथो पटक भएको छ। अत्यन्तै आकाशमा उडाउने भएको कारणले गर्दा खेललाई चाहिँ आफ्नो पक्षमा ल्याउन सफल भएका छैनन्। निकै मिठो कन्ट्रोल भएको छ। ल निकै मिठो राम्रो सुन्दर बजार खेलाडीको साथीको खुट्टामा बल परेको छ भने आहा भएन, यो भएन, यसरी भएन। फेरि नम्बर 10 नम्बरको खेलाडीले हाई हानेको छन्। ग्रास बल यदि हानेको भए खेलमा चाहिँ अझै आफ्नो पक्षमा पार्नलाई सफल हुने थियो। र 16 मिनट गइसकेको छ यति बेला। 16 मिनट भएको कारणले गर्दा ल अलिकति हाई भएको छ, थोरै थोरै हाई भएको छ भने यति बेला के खमारीबोटका साथीले चाहिँ थोरै बल कन्ट्रोल गरेमा गेमलाई आफ्नो पक्षमा पार्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। हाम्रो सुमन घिमिरे दाजु पनि निकै दौडधुप गरिरहन्छ। ल यति बेला समयको अन्तिम अन्तिम समय आइसकेको छ। 16 मिनट 45 सेकेन्ड भइसकेको छ र खेललाई चाहिँ 20-21 मिनटसम्म खेलाउन सक्ने सम्भावना पनि देखिएको छ। छन त 3-4 मिनट छ, तर खेल पुनः लयमा ल्याउनलाई 2 गोल गर्नुपर्ने आवश्यकता देखिएको छ। सुन्दर बजार खेलाडीको साथीहरूलाई खत्री ठाँटी भन्न आयो, के भन्छ खमारीबोटका साथीहरू, खमारीबाट खत्री ठाँटी उस्तै उस्तै लाग्ने भएर माफ गर्नु होला साथीहरू। खमारीबोटका साथीहरूले चाहिँ निकै नै अब रोक्नुपर्ने आवश्यकता देखिएको छ। यति बेला सुन्दर बजार खेलाडी साथीहरूले निकै राम्रो प्रयास गरेका छन्। आहा ल हरदम प्रयास गरेका छन्। आहा हेडिङ मिस भएको छ यति बेला।
खमारीबोर्डका साथीहरूले हेडिङ मिस गरेका छन्। 10 नम्बर खेलाडीले उहाँले मैले पटक पटक प्रयास गर्दाखेरि चाहिँ दुईचोटिसँग असफल भएर एकचोटि चाहिँ गोल हान्न सफल भएका छन्। फेरि पनि खत्रीखाँडीका साथीहरू हात बल परेको छ, निकै मिठो पास भइरहेको छ यति बेला। जुम गरेर देखाउन चाहेँ मैले। आहा, चेकआउट भएको छ र बल इनसाइडमै छ। ल फेरि पनि मिठो खत्रीखाँडीका साथीहरूलाई मिठो देखिएको छ र सुन्दर बजारका खेलाडी साथीहरू ल नाइस क्याच भएको छ। 18 मिनट 20 सेकेन्ड गइसकेको छ खेल, जति बेला जे पनि हुनसक्छ। यसरी बोतलहरू चाहिँ फाल्नु हुँदैन भन्ने लमजुङ चाैतारी पेजको चाहिँ एकदम अनुरोध छ। अनि अत्यन्त बाहिर डोरीमा टाँसिएर भिडियो खिचिरहेका छौँ र गेमको अन्तिम अन्तिम चरणमा छ, 19 मिनट पुग्न लागिसकेको छ। ल गेम यति बेला खमारीबोर्डले जित्ने सम्भावना भइसकेको छ। हामीले एक सुट फोटो हानौँ। फेरि पनि गोल हुने सम्भावना थियो तर टरेको छ यति बेला। ल गेम सकिएको छ यति बेला। सुन्दर बजारका खेलाडी साथीहरूलाई पनि बधाई, राम्रो खेल्नुभयो तथापि खेलमा हार बेहोर्नु परे तापनि 3-3-1 भएको छ।
भर्खरै सम्पन्न भएको खेल सुन्दर बजार एफसी सुन्दर बजार र खमारीबोट एफसी कुन्छा बीचको खेलमा।
ल धन्यवाद, गेम पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामी पुनः अर्को भिडियोमा जोडिनेछौँ। धन्यवाद।